गरिरहेको छ, कसैलाई पनि खाँचो छैन। र यसको लागि चाहिँ आज हामी न्यायको भाइस प्रेसिडेन्ट पनि हामीसँग आउनुभएको छ। हामीसँग चिया सुरक्षा समितिको सबैजना यहाँनिर विशिष्ट व्यक्तिहरू आउनु भएर बस्नु भएको छ। र हामी चाहिँ यो भन्न चाहन्छौँ यहाँबाट चाहिँ कि यो पहाडको व्यक्तिहरूलाई यो पानीघट्टाको खाँचो छ कि छैन, पहाडको मान्छेलाई, तराईको मान्छेलाई यो पानीघट्टा एरियाको खाँचो छ कि छैन, यो बगान बचाउनु पर्छ कि पर्दैन, यो बगानको मान्छेहरूले न्याय पाउनु पर्छ कि पर्दैन, यो कुरा सुनाउनका लागि चाहिँ आज हामी आफै यहाँ अनसन बस्न आएको हौँ। र यो अब यसलाई इन्टेन्स गरेर अगाडि हामी जानेछौँ। त्यति बेला चाहिँ कस कसको कहाँ कहाँ के के प्रब्लम हुन्छ, इस्युज हुन्छ, त्यो चाहिँ हामी भन्न सक्दैनौँ। किनभनेदेखिको यो बगानको कहानी त सबैलाई थाहा भएकै कुरा हो। यहाँनिर बेसी लोन ऋण भएर यो कमानमा, यहाँ जुन चाहिँ कमान कम्पनी थियो यो बगानको, त्यो कम्पनीको मालिकले बेसी ऋण गराएर, बेसी ल्याबिलिटी आफ्नो टाउकोमाथि बनाएर चाहिँ हाइकोर्टले ऋण तिर्नु नसकेर हाइकोर्टले सिल गरेपछि चाहिँ यहाँनिर दुई चारजना गाउँका समाजका दाजुभाइहरू मिलेर कतिपय यहाँनिर पर्मानेन्ट वर्करहरूलाई पनि इम्प्लोइ नगरिकन अरू व्यक्तिहरूलाई यहाँनिर हालेर सेक्सन सेक्सन बाँडेर इलिगली यो कमान चलाइरहनु भएको थियो। र त्यो इलिगली कमान चलाउनु पाउँदाखेरि तब त्यति बेला उनीहरूले कमान चलाए तापनि सबैलाई समेटेर, सबैलाई आफ्नो आफ्नो हक दिएर, सबैलाई वेजेसहरू दिएर, उनीहरूको ढङ्गको सबै कुरो उनीहरूको मेन्टेन गरिदिएको भए सायद यो कुरा यहाँ आउने थिएन होला, आइपुग्ने थिएन होला। तर यहाँनिर भित्र त के भइरहेको छ भनेदेखिको यिनीहरूले इलिगली चलाएर आफू करोडपति बन्नेको छ, 3% 4% कमिसन खाएर माथिदेखिको तलसम्म सेक्सन सेक्सन बाँटेर आफू आफूले चियापत्ती बेचेर यो इलिगली, यो यहाँ कुनै डिएमको अर्डर पनि छैन। हामीले आरटिआईहरू सबै गरिसकेको छौँ, त्यो पेपरहरू छ नि होइन, आरटिआई गरिरहेको छौँ। त्यहाँनिर कतिवटा टोटल नम्बर अफ वर्करको विषयमा भनिरहेको छ। र यो फौलाई खालि यहाँनिर फौलाईको पैसा 1500 रुपियाँको आधारमा भरमा यहाँ व्यक्तिहरू बसी यहाँनिरको श्रमिकहरू जिउनु भएको छ। र उनीहरूको लागि पर्मानेन्ट सल्युसन चाहिँ यही हो कि त यहाँनिर नयाँ मालिक ल्याओस्, कम्पनी ल्याओस्, कि त यो बङ्गाललाई सरकार मिलेर यहाँनिर लेबर डिपार्टमेन्ट मिलेर यो बगानलाई चाहिँ एउटा सरकारी तरिकाले एउटा सोसाइटीको रूपमा चलाओस् भन्ने कुरा चाहिँ हाम्रो डिमान्ड छ। योभन्दा सानो डिमान्ड हाम्रो केही पनि छैन। र सुन्नुमा आउँदैछ बिचबिचमा यो झोलेहरूले कता कता प्रशासनहरूलाई पनि यहाँनिर पुलिसको कुनै पनि लोकस छैन। पुलिस डिपार्टमेन्टले तिमीहरू कमान चलाउनु पर्छ, तिमीहरू मिलेर चलाऊ, तिमीहरूको कन्डिसन राख भनेर पुलिसले यहाँनिर भन्ने कदापि पनि यहाँनिर जग्गै छैन। किनभनेदेखिको पुलिस भनेको ल एन्फोर्समेन्ट एजेन्सी हो। उनीहरूले यो कमानलाई चलाउनु पर्छ, चलाउनु पर्दैन, या यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ डाइरेक्सन दिनै सक्दैन। इभन डिएमले पनि आफ्नो लेभलमा दिनु सक्नु हुँदैन जबसम्म सरकारी औदामा एउटा डिएमको औदामा लेखाजोखा भएर यो कम्पनी या कमान चलाऊ भनेर अगाडि आउँदैन। र म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज पानीघट्टाले यस स्थितिलाई, यो जुन चाहिँ अहिलेको टाइममा जस व्यक्तिहरूले चाहिँ यो पहिला इलिगली कमान चलाइरहनु भएको थियो, यो पानीघट्टा कमान इलिगली चलाइरहनु भएको थियो, उनीहरूसँग फेरि उनीहरूले बोलाउनु हुँदैछ, फेरि हामी मिलौँ, हामी मिलेर अब तिमीहरूलाई पनि दिन्छु नि, हामी पनि खान्छु भनेर बोलाउनु हुँदैछ। यदि त्यो गर्नाले फेरि पनि त्यो कमान इलिगली चलाएको हुन्छ, किनभने जुन चाहिँ कानुनको हिसाबले कोर्टले चाहिँ कमान बन्द गरिरहेको छ भनेदेखिको आजको दिनमा उनीहरूले इलिगली, उनीहरू हाम्रो श्रमिकहरूले इन्भल्भ भयो भने पनि त्यो इलिगल हुन्छ। भोलिको दिनमा कोर्टले कसैलाई पनि केही पनि गर्न सक्छ। र जबसम्म यस व्यक्तिहरूले यो कमानलाई इलिगली चलाउँछ, सेक्सन सेक्सन बाँड्छ, आजको दिनमा रुख काट्यो, भोलिको दिनमा चियापत्तीलाई पल्टाइदिन्छ, अपरुटिङ गरिदिन्छ, पर्सिको अलि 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 गर्दै त्यहाँ उनीहरूले टाउनसिप गर्छ, त्यहाँनिर उनीहरूले होटेलहरू गर्छ। किनभने यो पानीघट्टा एरिया यस्तो प्रकारको एरिया हो जहाँनिर चाहिँ यो फुटहिल्स, यो पहाड र समतल मिलेर एउटा राम्रो इन्भाइरोमेन्ट भएको एउटा राम्रो जग्गा हो, यो राम्रो लोकेसन हो, यहाँनिर बिजनेस हब बन्नु सक्छ। र उनीहरूले यहाँको व्यक्तिहरूलाई हटाएर भोलिको दिनमा यहाँनिर उत्तरायण हुन देर लाग्दैन। त्यति बेला हाम्रो दिदीबहिनीहरू, यहाँको आदिवासी समाजको हाम्रो आमाहरू यत्रो सेटलमेन्ट कहाँ जान्छ? र यो चाहिँ हाम्रो जातिको जग्गा हो, हाम्रो किपट हो। र यो झोलेहरूले गर्दाखेरि उनीहरूको दुई पैसाको लोभ लालचमा अहिलेको दिनमा 5 डेसिमलमा हुँदैछ नि, त्यो जबरजस्ती सरकारपट्टि लागेर इन्स्टिगेट गरेर मान्छेहरूलाई भिराउँदैछ, नपाउँदैछ। त्यस्तो प्रकारको गर्नु चाहिँ दिनु हुँदैन। किनभने जबसम्म यिनीहरूले यो कम्पनी चलाउँछ, यो गार्डन चलाउँछ इलिगली, तबसम्म यिनीहरूले मालिक पनि आउनु दिँदैन। मालिकलाई परैबाट डराएर, कम्पनीलाई परैबाट डर देखाएर, ल्याबिलिटीहरू देखाएर यहाँनिर समाजमा यहाँनिर गार्डनको सबैजना श्रमिकहरूले एक जग्गा बसेर उनीहरूले हिसाब किताब गरेर उनीहरूले पनि आफ्नो शिरमा भएको ल्याबिलिटीलाई कतिपय हदमा उनीहरूले पनि त्यसलाई झेल्नुलाई तयार छ ल्याबिलिटीलाई। तर अब कम्पनी आएर चाहिँ सुचारू रूपले चल्नुपर्छ भन्ने कुरा यहाँनिर छ। अर्को कुरा यहाँनिर यो अहिलेसम्म 2015सम्म चलेको कमानको तपाईँहरूले पिएफ पाउनुभयो, ग्रेचुटिज पाउनुभयो, त्यो त पाउनु पर्ने हो। त्यस्तोहरू चाहिँ यहाँनिर यो इलिगली चलाउने मान्छेहरूले चाहिँ खोलिदिएको छैन। र आजको दिनमा जब पानीघट्टा समाजको गार्डनको हाम्रो चेलीबेटीहरू, दाजुहरू, भाइहरू उठेर कमानभित्र पसेर हामी आफै हाम्रो कमान हामी आफै गर्छौँ, हामी आफै गोडगाड गर्छौँ, हामी आफै बेच्छौँ यसको पत्ती भनेर नपसुन्जेलसम्म चाहिँ यिनीहरूले केही पनि गरेन। त्यसको बादमा उनीहरू पस्दाखेरि पुलिस प्रशासन उनीहरूको खिलाफ लगाइदियो। फेरि हामीले गएर पुलिस प्रशासनलाई भन्यौँ, यदि हामीलाई पस्नु दिँदैनन् भने तिनीहरू पनि पस्नु पाउँदैन। पुलिस भनेको ल एन्फोर्समेन्ट हो, तिमीहरूले ल एन्ड अर्डर मेन्टेन गरेको हुनुपर्छ। यहाँनिर उनीहरू पनि कमानमा कुनै पनि हालतमा पस्नु पाउँदैन भनेर पानीघट्टाको श्रमिकहरूको डिमान्ड छ। र हिजो आज मात्रै सुन्दैछौँ, अघि हाम्रो अनरेबल जिटिए चेयरम्यान चिफ, हाम्रो दाजु एकदम आदरणीय हाम्रो दाजु हो कि जे पनि होस्, उहाँ एउटा सत्तामा आएर बस्नुभएको छ, इलेक्टेड हुनुहुन्छ। यहाँको झोले झ्याम्टे त्यो धेरैजना जतिजना यहाँनिर राम्रो ढङ्गमा अब त्यो भित्र पनि त्यो चलाउँछ नि, त्यो गार्डन चलाउने भित्र पनि सबै नेगेटिभ छ भन्नु हुँदैन, कतिजना पोजिटिभ सोच पनि भएको छ। सबैजना पाँचवटा औँली बराबर हुँदैन भन्छ। राम्रो नराम्रो सोच भएको जसले चाहिँ मान्छेको हित।